तपाईंले अहिलेसम्म गर्न सक्ने सबैभन्दा ठूलो आर्थिक गल्ती भनेको १९८० पछि जन्मनु थियो। घरहरू किन्न नसकिने छन्। तपाईंसँग हरेक व्यक्तिगत आवश्यकताको लागि ऋण छ। कलेज जान ऋण चाहिन्छ, मासिक EMI, हरेक सामानमा किस्ताबन्दीमा ऋण, सारा जीवन ऋण तिर्नमै बित्छ आजकल नेपालमा। यदि तपाईं प्रति महिना १५,००० रुपैयाँ पनि कमाइरहनु भएको छ भने तपाईंसँग आईफोन पनि हुन सक्छ, किनभने आजकल भाडामा सबै कुरा पाइन्छ। घर, कार, फोन, सबै कुरा। भाडाको अवधारणा बिस्तारै हराउँदै गइरहेको छ। यो बिस्तारै समाप्त हुँदैछ र हामी अहिले पेलेटरमा सबै कुरा सदस्यतामा पाउँदैछौं। तर सत्य यो हो कि यसले तपाईंको ऋण बढाइरहेको छ जुन तिर्न तपाईंको सम्पूर्ण जीवन लाग्नेछ, र त्यो अर्को कुरा हो। कुरा के हो भने आजकल केटाकेटीहरू सजिलै यो पासोमा पर्न थालेका छन्। २०१८ देखि सदस्यता मोडेलले संसारलाई पूर्ण रूपमा परिवर्तन गरिदिएको छ र मानिसहरू नयाँ वित्तीय संसारमा आफ्नो जीवन बिताउन असमर्थ छन्। तर धेरै मानिसहरू डिजिटल मिडियामा छिटो जोडिन चाहन्छन्। स्मार्टफोनहरू आजकल सबैको दिनको सुरुवात भएको छ र यही कारणले सदस्यता मोडेललाई यसको वास्तविक आकर्षण दिएको छ। पहिले फोन र प्राविधिक उत्पादनहरू धेरै सस्तो र प्रयोग गर्न मिल्ने थिए। मानिसहरूले पूरा भुक्तानी गर्थे र फोन वा कुनै पनि प्राविधिक उत्पादन किन्थे। तर स्मार्टफोन र उच्च गतिको इन्टरनेटको आगमनसँगै पछि सबै कुरा परिवर्तन भयो। फोनहरू उच्च प्रविधियुक्त उपकरणहरू बनेका छन् जसको सेवाहरू धेरै मानिसहरूले प्रयोग गर्छन्। फोनहरू अब महँगो भएका छन् र प्रविधि उत्पादकहरूले बुझेका छन् कि यदि तिनीहरूले मासिक भुक्तानीमा धेरै मानिसहरूलाई बेचे भने धेरै मानिसहरूले तिनीहरूलाई किन्नेछन्। तपाईंले पैसा तिर्न सक्नुहुन्छ। पहिले जस्तो नभई FAP उपभोक्ताले फोनको लागि पूरा मूल्य तिर्नु पर्दैन थियो। मानिसहरूले मासिक फोनको लागि तिर्ने गर्थे जुन उनीहरूको लागि किफायती थियो र यसको अर्थ गरिब मानिसहरूले धेरै पैसा बचत गर्न सक्थे। उनीहरू धेरै खर्च गर्छन् र धनीहरूले कम खर्च गर्छन्। यसलाई उदाहरणबाट बुझ्नुहोस्। 10 वर्षसम्म टिक्न सक्ने राम्रो गुणस्तरको बुटको मूल्य ८,००० रुपैयाँ। स्कुटरदेखि कारसम्मको सानो विकासपछि घरदेखि अफिससम्म एउटै कामको लागि यदि एउटै स्कुटरले तपाईंको लागि काम गर्छ भने तपाई किन कार किन्नुहुन्छ र करको बोझ बोक्नुहुन्छ र सम्पत्तिको मूल्य ह्रास घटाउने काममा लगानी?
फ्यासन सस्तो महँगो पनि हुन सक्छ। यसले व्यक्तित्व र मौसमको आधारमा परिभाषित गर्दैन। यो प्रवृत्तिलाई पछ्याउनु भनेको धेरैभन्दा धेरै कमाउने व्यवसायीको पासो हो।
आवश्यकता र चाहना के हो भन्ने बारेमा यो पासो र छलफलको बारेमा सचेत रहनुहोस्। धन्यवाद। थप जानकारीको लागि कृपया हामीलाई सब्स्क्राइब गर्नुहोस्।